केपी ओलीलाई म चिन्दिनँ। उहाँले लोकतन्त्र बुझ्नै भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन। के अरे अर्थमन्त्रीको नाम?
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम?
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो?
किन अर्थ मन्त्रालय जानु?
उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो? नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
पार्क बनाउने भन्नुभयो त्रिभुवन विश्वविद्यालयमा, त्यसमा हर्क साम्पाङहरूले हामी श्रम दान गरेर पार्क बनाइदिन्छु भन्नुभएको छ क्यारे, होइन?
हर्क सम्पाङको टोलीहरू पनि छन् र त्यो चाहिँ उनीहरूले पार्क बनाउने होइन, उनीहरूले झाडी फाड्ने हो क्या अहिले।
हर्कजीलाई पनि पढाउनु भएको तपाईँले?
पढाएको बाबु।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
हर्क चाहिँ बल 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 पास हुन्थ्यो, तर प्रथम पुरस्कार चाहिँ मैलाई चाहिन्छ भनेर झगडा गर्थ्यो।
उहाँ पढाइमा ध्यान दिनु हुँदैन थियो र?
कता ध्यान दिने बाबु, माटो खेलाएर। ए बाबु, माटो नखेला न भन, ढुङ्गाले हानिहाल्थ्यो।
डिप्रेसन।
अनि त्यस्तो स्टुडेन्टलाई अनि स्कुलबाट निकालिदिनु भएन?
कसरी निकाल्नु त नि बाबु, स्कुलभरिलाई पानी खुवाउने उही थियो।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
साह्रै राम्रो मान्छे थियो, तर जङ्गल गएको बेलामा कुन चाहिँ किराले टोक्दैछ, अहिलेसम्म सन्चो भएको। मैले त एकचोटि त 9 बजेसम्म पढाएको।
राति 9 बजेसम्म चाहिँ किन सर?
त्यही हर्कलाई किराले टोकेको दिन घन्टी उखालेर फालिदिएछ, घन्टी नै बजेन, म त पढाएको पढाइ पढाएको पढाइ।
हजारवटा भन्दा धेरै त मैले गीत लेखेको छु, यो गीत देशको लागि। त्यो गीत त्यसै आउँदैन कि। भाग पर भाग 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 पर भाग भाग। छि, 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 थो, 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 छि, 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 छि। थो, थो, छि, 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 यस्तो पो। गुइठे, ओ साथी गुइठे, गुइठे, ओ साथी गुइठे।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
हर्क साम्पाङको लाइसेन्स नै रहेनछ। लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र?
अबे साले।
फेरि विधि बनाउने ठाउँमा तपाईँ
सुन्नु न, सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिराख्नु पर्छ?
कानुन बनाइदिनु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यो त गलत छ।
कानुन बनाइदिनुहोस् न, गर्न नपर्ने भनेर।
र अर्को कुरा के छ भने कुरा उठाउँछु म यो विषयमा, होइन, यो विषयमा म कुरा उठाउँछु।
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ। तर अहिले भइरहेको नियम त मान्नु पर्यो होला नि, हेर्नुहोस् न।
लुट्नका लागि सुन्नु न, लुट्नका लागि, हरेक कुरा लुट्नका लागि, जनतालाई तपाईँको चाहिँ नि के अरे एक्स्ट्रा तपाईँको चाहिँ नि करको भार तिराउनका लागि सरकारले एक खालको चाहिँ नि जुन लामो समयदेखि पोलिसी बनाएको छ, ती पोलिसीहरू पनि गलत छन् के। लाइसेन्स भन्ने त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो।
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
माटो पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस्, माटो भन्छ।
माटोलाई छोएर, माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
यस्तो छ, मैले माटो छोइराख्नु पर्दैन, म आफै माटो हो। र व्यापक विरोध भएपछि उहाँहरूले त्यो पत्र निकाल्नु हो। त्यो पत्र पनि फेक रहेछ, होइन कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु।
हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त।
के चाहिँ हुन्छ भन्दा राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, हर्के हल्दार आइहाल्छ। हर्के हल्दार आइहाल्छ। भनेपछि 24 आवर पर्खिरहेको रहेछ क्या, कतिखेर चाहिँ आउँछ
विदेशतिरको पर्यो होला।
छक्क पर्छु ल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Love you forever.
ती मान्छेहरूले यस्तो हेरिरहेको हुन्छ, कहिले चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर हजारौँ लाखौँले पर्खिरहेको छ। बिहान 2 बजी स्टेटस लेख्छु, 1 मिनट भएको छैन 15वटा गाली आइहाल्छ। रातिको 2 बजी पनि जागराम बसेर मान्छेले गाली गर्दो रहेछ। यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ। सक्दैन, सक्दैन। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो? सामाजिक रूपान्तरणको विधि के हो उहाँहरूको? अलि हाँसौँ न, हाँस्नु न अलिक राम्रो त ह्यान्डसम देखिनुहुन्छ हौ हाँस्दाखेरि, हाँसिराख्नु क्या। यति नाथे एउटा गीत पनि थाहा छैन भने केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट हो। हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। देश आफै बन्दैन भनौँ त कि बन्छ? आफै बन्छ भने बनोस् न त, म पनि हात बाँधेर बसिरहेको छु, हेर्छु नि त कस्तो बन्दो रहेछ। देश आफै बन्दैन, देश आफै बन्दैन भन्नु त। सबै यता सुन्नु है, श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले अनिवार्य रूपमा यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ पारेको हुनुपर्छ। केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट, आउट हो। हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। केन्द्र सदस्यमा बस्नेलाई यति नाथे एउटा गीत पनि थाहा छैन भने ऊ बस्न पाउँछ?
Control, control.
मैले भनेको भएन भने हुँदैन, मैले टिकट पाइनँ भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो? उठ्नु न, गल्यो, उभिएको उभिएको भरे 9 बजीसम्म बस्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अच्छा।
बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा के भन्ने के बन्नु मन छ?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
सामाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
साम्पाङले त ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनु भयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गरेको।
ऊ त हर्क साम्पाङले राजीनामा मागेको मागै छन्।
कोन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
गठबन्धन गाँठो
सिसीका दलालहरू गठबन्धन गाँठो बन्धन।
ले कति नै गाउँछ, तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो नसारोका खुब गायक भई भन्ठानाइसक्या हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन? देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता मुजी बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न महाशाला अझ बोल्न सक्छ? हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो?
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
एउटा बच्चालाई बोकेर यहाँ न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा, त्यहाँको नालायक सरकार।
दिदी, तपाईँले एउटा कुरा भन्नु।
हजुर।
सोझो। तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोले फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्र मलाई भन्नु, तपाईँ सङ्घ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
यो नम्बरमा कन्ट्याक्ट गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो चाकमुनि पैसा हालिदिन्छन् मा झ्याक्ने फटाइमा हर्के कि गुल्लीमा साले।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ, महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
हर्क साम्पाङले नेपाल खानुभयो, खानुभयो।
नेपाल खायो रे हर्केले, किन भात खान छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
सुकुम्बासीको जिम्मा सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा
सुकुम्बासीको।